Hello, good morning, good morning. तपाईहरुलाई बिहान बिहान स्वागत गर्दै मैले आज चाहिँ म बिहानै भिडियो बनाउँथेँ, तर म खेतमा 3 बजे आएको थिएँ साथीहरू, किनकि आज हाम्रो रोपाई, आज हामीले रोप्ने दिन थियो। त्यही भएर म बिहानै उठ्ने बित्तिकै सुई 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 आइहालेको थिएँ 3 बजीतिर। अब यहाँ काम गर्दा गर्दा हालत खराब भएर म घर गएको थिएँ। मोबाइल त घरमै थियो, टक्क अहिले मोबाइल लिएर आएँ। पानी आउला आउला जस्तो गरेछ, तर पनि यसको मैले उचित व्यवस्थाको लागि छाता लिएर आएको छु। अब चाहिँ म सर उताबाट फेरि मिलाउन जानुपर्छ, किनकि पानी अझै छ खेतमा, दुई तिनवटा खेतमा अझै धेरै पानी छ। त्यो पानीहरूलाई फाल्नुपर्छ, माटो मिलाउनुपर्छ साथीहरू। अहिलेलाई चाहिँ टक्क आज हाम्रो रोपाइको दिन। अहिले यो मैले मिलाइसकेपछि माटोहरू कुना कुनामा अलिअलि अलिअलि मिलाइसकेपछि अनि म टक्क उ गर्छु, त्यही गर्छु। के गर्छु भन्दा म पनि रोप्छु। आज म यिनीहरूलाई रोपेर जित्दिन्छु, आज रोपेर म जित्दिन्छु केटाकेटीहरूलाई, बहिनीहरूलाई मैले तिनीहरूभन्दा फास्ट रोपेर जित्दिने भन्ने योजना हो। अब चाहिँ म जान्छु उतै, मोबाइल पनि लैजान्छु उतै, मोबाइल उतै लग्छु अनि छाताले छेकेर राख्छु। अहिले भिडियो पनि बनाउँछु साथीहरू टक्क। अनि त्यसपछि यतै राखेर चलिदिउँ क्या मोबाइल, सोचिरहेको छु है। मोबाइल चाहिँ म यतै राख्छु, अहिले यतै राखेर जान्छु। अहिले पछि त्यो म मिलाएर आउँछु है साथीहरू, टक्क टक्क मिलाएर आउँछु। अहिले चाहिँ म गएँ। अहिले मैले रोप्ने बेला तपाईँलाई देखाउँछु आज मैले कति फास्ट रोप्छु भनेर। सानोतिना रोबोटलाई फेल खुवाइदिन्छु के, सानातिना रोबोटलाई। मैले यो यहीँ राख्छु। अब यसको व्यवस्था गरेर म गएँ ल। अहिले हाम्रो चाहिँ साथीहरू रोपेर उहाँ पुग्नुभएछ, उता हुनुहुन्छ। म त यहाँ माटो मिलाउँदैछु। ट्र्याक्टरले राति आयो उ गरिदियो, रोटाभेटरले गरिदियो। यहाँ त यो मिलाउनु छ अझै, सब मिलाइसक्यो, अब एउटै मात्रै बाँकी छ। त्यसपछि म पनि रोप्न जाने हो। हाम्रो रोप्ने ग्याङ उहाँ पुगिसक्नु भयो, हाम्रो ग्याङ त्यहाँ पुगिसक्नु भएछ। अनि मेरो जिम्मा भनेको चाहिँ बिउ बोक्ने हो। फेरि म मस्त बिउ बोकिरहेको छु। अब छैन धेरै बिउ बोक्न पनि, यो काटेको यति बिउ छ, लगेर त्यो दुइटा खेतमा राख्न छ। यसपछि चाहिँ रोप्छ तिमीको दाइले, रेउ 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 रोप्छ। त्यसपछि चाहिँ अब चाहिँ गएँ यार, बिउ बोक्न छ, झ्याउलाइसकेछ। आजबाट अनि छुट्टी मकै भुट्टी हुन्छ। त्यसपछि जान्छु माछा मार्न एक्लै भए पनि। अब चाहिँ अहिले यो बिउ बोक्छु। अब दुइटा खेतमा छ बिउ बोक्नुलाई, अहिले लाग्यो ल। भिडियो बनाउँदा बनाउँदै साथीहरू मेरो स्ट्यान्ड टुटिगयो के, तनाव भइगयो। तर मेरो काम भनेको च्याप्प बिउ समाउनु सुई सुई फाल्ने है। मेरो काम चाहिँ भर्खर सकियो बिउ पुगाएर। अब चाहिँ
यस्तो बिउ समात्ने यस्तो।
फुपूले ऊ भन्नुभयो के, अब यो मोटो मोटो चामलको के गरे फुपू, धान खाएपछि नमिठो हुने। अब अनि त्यही भएर फुपूलाई मसिनो धानको यो के सामा मन्सुली म्याक्स प्रो चामलको अब धान खाने भनेर फुपूले रोप्न लाग्नुभएको।
भात। हजुर, रोप्न लागिराख्नु भएको।
खुट्टा थपक्कै त भएको छैनन् अहिले।
अहिले त अलि अब भिडियो गराउने बेला यसो गरौँ कि भनेको, नत्र त त्यस्तै छ बाबु, के गर्ने, जस्तो जे भए पनि भिडियोमा हालिहालौँ। बर्खाको खेती, अब उहाँको महलको रानी पनि निस्केर रोप्छन् अरे असारको महिना, त्यही भएर चाहिँ यसो आज यो रोपिदिउँ भनेर धेरै वर्षपछि माइतीको खेत रोपियो। अनि
अब यो रोप्ने ठ्याक्क फेरि
खाने बेला हिँडिहाल्ने।
नाइ खाने बेला न यही खाने बेला ऊ गर्नु पर्यो, उद्घाटन गर्नु पर्यो त।
ए उद्घाटन पनि गर्नुपर्छ। ए
उद्घाटन नगरेपछि त हुन्न त यो त।
ए, ठिकै छ, धन्यवाद।
म थाकिहालेँ नत्र यस्तो रोप्नु लागेको थियो साथीहरू।
ए, रोप्न पर्दैन हजुरले, भिडियो मात्रै बनाइदिए पुग्छ। हजुर त धेरै काम गर्नुभयो आज, 2 बजे उठ्नुभएछ। हजुरको प्रशंसा गर्ने मान्छे भएन। अहिले म चाहिँ आफ्नै फुपूले गरिरहेको छु आफ्नो भदैको प्रशंसा, दुःख नमान्नुहोस् होला भन्दै। अनि आफ्नोले नगरिदिए त अरूले हुन्न त।
त्यही भएर त खुसी भएर फुपूले लड्डु लिएर आइदिनु बर्फी
वा बर्फी खाने भनेको थियो।
न हिजो लिएर आउनु हो त।
अँ त हिजो त ल्याएँ, आज अब टाइम भएन, म पनि 5 बजे आएँ, 5:30 बजे पसल खुलेर रहेनछ। पसल खुलेको रहन्छ बाबु, साउजीलाई गर्मी भएछ र सुतेछ क्या बिहानखेरि, त्यही भएर गाह्रो भएको, नत्र खाउला त के टेन्सन खाने छ, कोही बात छैन।
उहाँलाई हाम्रो चाहिँ सकिन। त्यहाँ सर्प थियो अघि बोतलमा भर्दै थियो, फेरि कता गएको?
बोतलमा कस्तो बोतलमा भरिदिएको त?
अँ हो, त्यसमा बोतलमा राखेको थिएँ, कहाँ गएको फेरि?
बोतलमा राख्दैन कहाँ आउँदो त? नाइ, तपाईँहरूको पनि आउनुहोस्, गराइहाल्नुहोस् है, छिटो छिटो आएर यहाँ रोपेर देखाउनुहोस्।
अहिले वन्दनाले ऊ भनिदिन्छ फेरि, तिमीहरूलाई रोप्ने फुर्सद हुन्छ मलाई फोन गर्दैन भन्छ।
हाल्दिनँ वन्दनालाई, वन्दनालाई हाल्दिनँ।
त्यही भन्छ अहिले फेरि, रोप्ने फुर्सद हुन्छ, भिडियो बनाउने फुर्सद हुन्छ, मलाई फोन गर्दैन भन्छ।
आज मामा खेत रोपेर रहेछन् भन्नु त।
मेरो फुर्सद त हुन्न, फुपूलाई मोबाइल दिए बेला पनि फोन गर्नुहुन्न।
ल हेर, यस्तो झुट त नबोल्नु हो रे।
त्यसलाई फोन हाने अस्ति लाग्यो त, तपाईँको अगाडि कति हाने मैले।
अब फोन त हानिदिएको
अहिले भयो 10 बजेर 20 मिनट। भात खाएर आऊँ क्या हो अब? मैले भन्थेँ नि 10 बजेपछि घाम लाग्छ भनेर, कालो जिब्रो ट्याक्कै मिलिहाल्छ फेरि।
अँ त नि,
पानी आउँछ बिहान भने अलिअलि सिमसिम आयो, पछि फेरि भनिदियो अहिले पछि घाम लाग्छ भनिदियो,
बाचा टुरा त भयो त, बाचा टुरा भयो।
पानी पनि आयो घाम पनि लाग्यो।
अब हिजो यसले मलाई अटै नमिल्यो होला भन्थ्यो, मिल्दै मिल्यो।
फेरि यस्तो भयो, मैले भिडियो मात्रै बनाइदिएँ, भिडियो बनाइसकेर पर्दैन भन्नुभयो। अब चाहिँ सकिन लागिसक्यो, तर अझै आधा घन्टा लाग्छ साथीहरू। 10:30 11 बजीसम्ममा भ्याइने जस्तो छाटकाट छ। त्यसपछि आजबाट चिलबहादुर मार्ने माछा साँझ साँझ गएर खाने माछा, खान त खासै राम्रो लाग्दैन तर मार्न रहर लाग्छ। सुरु भइसक्यो उता पनि, अब एउटै मात्र हो साथीहरू, त्यसपछि चिलिम। तिमीहरूभन्दा वफादार त यो छ साथीहरू, इमान्दार वफादार। तिमीहरू त कामै लाग्दैनौ नि, फटा छौ। तिमीहरूभन्दा त 10 गुणा राम्रो यो छ, 10 गुणा राम्रो वफादार छ, इमान्दार छ। मैले यसलाई पिटेँ भने पनि केही गर्दैन, मैले त तिमीहरूलाई हानेपछि तिमीहरू चाहिँ गर्दै आउँछौ। 32 गुणले, ओहो 32 गुणको कानमा किर्ना रहेछ साथीहरूमा, फालेँ है एकछिन नि। यतिकै चाहिँ हुनुपर्छ है, यो मसँगै हो खेतमा आएको आज। यता हेर ल जाऊ। यसका सँगै हाम्रो आजलाई यो वर्षलाई रोपेर सकिसक्यो। हाम्रो हजुरबा आइसक्नु म त हेर्न, हजुरबाले काम गर्नुभन्दा पहिल्यै सकिसक्यो। तर यो बिउ राखेको खेतहरू चाहिँ बाँकी छ, बिउ राखेकोहरू चाहिँ बाँकी छ। अब यो बिउ राखेको बिउ उखालिसकेपछि बल्ल रोप्ने हो। अहिलेलाई चाहिँ सक्को। अब हामी चाहिँ घर लाग्यो साथीहरू। हाम्रो आजलाई हाम्रो रोपाइ भइसक्यो। रोपाइको हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँ।
हजुर,
रोपाइको अध्यक्षलाई केही भन्न चाहनुहुन्छ?
अब खेत सक्यो, खुसी छु एकदमै। अब गएर नुहाइधुवाइ गरेर लेस कुखुराको मासु खाएर सुत्न चाहन्छु। त्यही बोल्ला।
लेसकै हो मासु
पुरा के साह्रो छोड्न जेनी हिँड।
भनेपछि उहाँ मासुको पहिल्यै थाहा भइसक्यो रहेछ यहाँ।
अनि।
मासु खाएर सुत्ने योजना भइसक्यो। आजलाई चाहिँ अब यति नै होला जस्तो छ, किनकि बहुत थकान बहादुर लागिसक्यो राति आएको। अब चाहिँ आजलाई हाम्रो भिडियो यति नै।
बाँकी अब माछा मार्न जान्छु अनि भिडियो बनाउँछु साथीहरू। बाई।